मधेसको मिथिला क्षेत्रमा विजयादशमीका दिन रावण वध उत्सव मनाइएको छ। खास गरी महोत्तरीको मटिहानीमा विजयादशमीका दिन रावण वध उत्सव मनाइने गरिन्छ। श्रीराम मिथिलाका ज्वाइँ भएको र यहाँकी छोरी सीताको हरणकर्ता भएर पनि रावणको वध मैथिलीहरूका लागि उत्सव बन्दै आएको मानिन्छ। वर्षौंदेखि विजयादशमीका दिन श्रीरामले असुर रावणको संहार गरेको स्मरणमा प्रतीकात्मक रूपमा उत्सव मनाउने परम्परा चल्दै आएको छ। विजयादशमीको दिन बेलुका दशानन अर्थात् 10 टाउको भएको अजङ्गे रावण प्रतिमालाई श्रीरामले चलाएको तीरले शिरछेदन गरिएको दृश्य देखाएर उत्सव मनाउने परम्परा रहेको छ। यस प्रयोजनका लागि दुर्गा मन्दिर परिसरमा अजङ्गो रावणको पुतला बनाइएको थियो। मिथिलामा विजयादशमीका दिन देवी विसर्जनसँगै यस दिन श्रीरामले रावणलाई संहार गरेको विश्वासमा रावण वध उत्सवको परम्परा रहिआएको छ। यसै अनुसार मटिहानीमा वर्षौं वर्षदेखि यो उत्सव मनाउने गरिन्छ। दशहरा अर्थात् दशैं पर्व सत्ययुगमा देवी दुर्गाले चण्ड, मुण्ड र रक्तबीज सहितको दैत्यको संहार गरेको प्रतीकात्मक रहेझैँ मटिहानीमा रावण वध पनि जोडिएर आएको विश्वास गरिन्छ। सत्ययुगमा देवीले दैत्य संहार गरेझैँ त्रेतायुगमा श्रीरामले रावण सहितका असुर प्रवृत्तिको अन्त्य गरेको र यही असोज शुक्ल पक्ष रहेको पनि मान्यता छ। खास गरी देवीले नवमीसम्म र श्रीरामले रावणको दशमीकै दिन संहार गरेको विश्वासमा मटिहानीमा रावण वध उत्सवको परम्परा चलेको स्थानीयको भनाइ छ। मर्यादा पुरुषोत्तम श्रीरामले 10 इन्द्रियका दास दशनान अर्थात् रावणमाथि विजय प्राप्त गरेको हुँदा दशहरा अर्थात् 10 इन्द्रियको दासत्वलाई हराउने पर्वका नाउँले प्रसिद्ध पाएको मैथिली लोक परम्पराका ज्ञाताहरूले बताउने गरेका छन्। रावण वध उत्सव यस क्षेत्रको महत्त्वपूर्ण संस्कृति र परम्पराको अभिन्न अङ्ग नै बनेको छ। मटिहानीमा वध गरेको देखाइने रावणको अजङ्गो प्रतिमा भोलिपल्ट उत्साहका साथ बाजागाजा सहित जलाशयमा पुर्याई गहिरो पानीमा विसर्जन गर्ने परम्परा रहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।